भयो यस्तो भयो।
मेयर कोषबाट चाहिँ नि
यो होइन, हामी
हाम्रो आफ्नै प्रोडक्ट हाम्रो आफ्नै
उत्पादनमा
ए लगाइ पनि दिनु।
हातले।
ल ल ल ल, अलि न्यानो पनि छ कि क्या?
नगरपालिकाले
हामीले खदा खरिदमा पनि थुप्रै करोड पैसा चाहिँ होइन वर्षेनी विदेश पठाउँछौँ, विशेष गरी चाइना जान्छ। त्यो एक खालको हुन्छ नि मसिनो फिलफिले नै। त्यसो भएको कारणले एउटा आत्मनिर्भरताको अभियान। Thank you so much दिदीबहिनीहरूलाई।
budget दिएर तालिम।
तपाईँहरूतिर नहेर्दा पनि हुन्छ भन्नु नमिलेको।
उहाँहरूको त एसोसिएसन हो नि त, संस्था हो उहाँहरूको।
एसोसिएसन हो, एसोसिएसन यहाँ दर्ता छ।
जस्तै अब संस्थालाई दिइसकेपछि भोलि
सुन्नु न, एसोसिएसन यस्तो छ क्या, एसोसिएसन हो, एसोसिएसन यहाँ दर्ता छ। त्यसले गर्दाखेरि हामीले सम्बोधन गर्नुपर्छ, सबैलाई सम्बोधन गरौँ न भन्ने हो। र त्यसका लागि त्यो
मा अलिकति भएको मान्छे होला। हामी अनलाइन मिडिया एसोसिएसनमा विभिन्न सेक्टरमा छौँ, तर जसरी यहाँ चाहिँ के अरे एउटा सिन्डिकेट लगाए जस्तो चाहिँ नहोस् भनेको हो, होइन?
ल त्यो ऊ फाइल उठाएर ल्याउनु। होइन, त्यस्तो हुँदैन। सबैजना मान्छेलाई
मेयर साहबको कार्यकक्षमा यति बेला हामी छौँ।
यो चाहिँ हामीले यो अघि सिके भनेको प्रमुखज्यूकै कोषबाट हामीलाई यो खदामाला बनाउने दिनुभएको, त्यो चाहिँ हामीले अहिले गरिराखेका छौँ। अनि अब हाम्रो लगभग आज हामीले कति 20-22 दिन जति भयो हामीले सिकेको। अनि अब भोलि धरान महोत्सवको अवसरमा हामीले चाहिँ यो 100 पिस खदामाला चाहिँ यहाँलाई हस्तान्तरण गर्न।
अच्छा, उपहार ल्याइदिनु भयो।
हजुर,
ओके, ठिक छ, हुन्छ, धन्यवाद।
मेयर
त्यही खदा
आउनुहोस् तपाईँ पनि यता उता राम्रो चिज ल्याउनु भयो।
साहबको चाहिँ नि
हो यस्तो भयो।
मेयर कोषबाट चाहिँ नि
यो होइन, हामी
हाम्रो आफ्नै प्रोडक्ट हाम्रो आफ्नै
उत्पादनमा
ए लगाइ पनि दिनु।
हातले।
ल ल ल ल ल ल,
नगरपालिकाले खरिद पनि गर्नुपर्ने अवस्था हुन्छ र उहाँहरूसँगै किन्दा पनि हुन्छ।
हजुर।
त्यो चाहिँ नेक्स्टमा। यता हाम्रो कार्यपालिका सदस्य, यसपालिको प्रचार प्रसार संयोजक हुनुहुन्छ।
ल हुन्छ, धन्यवाद तपाईँहरूलाई, एकदम राम्रो।
ल त्यो मलाई दिनु नि, बोक्नु सक्छु के त? ल ल,
मेयरज्यूको चाहिँ नि यो
एकदम राम्रो।
हस्, thank you, thank you.
भिजनमा यति बेला यो
ल मैले यहाँ लिएँ।
खदा उत्पादन भएको छ।
ल बस्नुहोस्, बस्नुहोस्, केही सम्बोधन गर्नु। के अरे मेरोबाट धन्यवाद छ हाम्रो दिदीबहिनीहरूलाई, यो खदा लिएर आउनुभयो। यो खदा अलि न्यानो पनि छ कि क्या? हामीले खदा खरिदमा पनि थुप्रै करोड पैसा चाहिँ होइन वर्षेनी विदेश पठाउँछौँ, विशेष गरी चाइना जान्छ। त्यो एक खालको हुन्छ नि मसिनो फिलफिले नै। त्यसो भएको कारणले एउटा आत्मनिर्भरताको अभियान जुन प्रधानमा खदाको क्षेत्रमा खदा उत्पादन साथै उपभोग होइन। अब यो सधैँभरि लगाइहिँड्ने ज्याकेट होइन, सर्ट जस्तो कुरा होइन, एकछिन यसो होइन यो चाहिँ नि तपाईँको सुशोभित गर्नका लागि मान्छेलाई चाहिँ नि हामीले एउटा कार्यक्रमहरूमा लगाइदिने चिज हो। र यो यति गर्नका लागि पनि हामीले चाहिँ सधैँ अरूसँग चाहिँ होइन अरूमा आत्मनिर्भर, I mean अरूमा परनिर्भर भएर चाहिँ बाँच्नु परिरहेको बेलामा यो जुन कार्य भएको छ यसप्रति म चाहिँ अत्यन्तै खुसी छु। र सहभागी सम्पूर्ण त्यहाँ जति पनि अझै तपाईँहरूले सिकिसक्नु भएको छ जस्तो मलाई लागेको छैन होइन, प्रिन्टिङ गर्नेदेखि लिएर हरेक कुरा ती कुरा सबै कुरा सिक्नु होला। र जे जति तपाईँहरूले गर्दै हुनुहुन्छ, हामी चाहिँ कस्तो पनि छौँ, अलिकति नेपालीको बानी चाहिँ म बाहेक भन्दा हुन्छ होला। म चाहिँ लागेपछि लागेको लागेकै लागेको लागेकै गर्छु होइन, एक्लै भए पनि लागिरहेको छु। कति मान्छे चाहिँ के हुँदो रहेछ भने अरूलाई हेरेर बाँचेको हुँदो रहेछ क्या। साथी आएन भने ऊ पनि आएन, म किन आउनु होइन, यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो ट्रेनिङहरू प्रायः धरानमा कस्तो किसिमले भइरहेछ भन्दाखेरि सुरुमा चाहिँ होइन कुनै पनि थुप्रै तालिमहरू दिइरहेछौँ, के के दिँदैछौँ भन्ने 2-4 दिन पछाडि म सार्वजनिक पनि गर्दैछु, के के दिउँ त म आइसकेपछि होइन, भौतिक विकास कति भयो भन्ने जानकारी म केही समय पछाडि यो उत्सव पछाडि दिनेवाला छु। त्यसरी कार्यक्रमहरू हामी दिन्छौँ, इलेक्ट्रिसियनको दिन्छौँ, प्लमरको दिन्छौँ, कार्पेन्टरको दिन्छौँ होइन, वेल्डरको दिन्छौँ, विभिन्न ट्रेनिङहरू दिन्छौँ। सुरुवातमा चाहिँ 50 जना हुन्छ, अनि एक महिना पछाडि 25 जना, अनि 2 महिना पछाडि चाहिँ नि 10 जना, अनि पछि चाहिँ नि 3 महिना पछाडि 2 जना, अनि पछि लास्टमा त छैन होइन। त्यसले गर्दाखेरि निरन्तरता दिनुपर्छ।
मैले बारम्बार भन्ने गरेको कुरा फेरि दोहोऱ्याउन चाहन्छु, सफलता भनेको चाहिँ निरन्तरता र धैर्यताको योग हो, होइन? 1 + 1 = 2 भन्ने हुन्छ नि, त्यस्तै धैर्यता र निरन्तरतालाई जोड्दाखेरि जे आउँछ त्यही हो सफलता। म त्यो भन्न चाहन्छु। र जति पनि अहिले तालिम लिँदै हुनुहुन्छ प्रशिक्षार्थीहरू, होइन, तालिम लिनेहरू, यहाँहरूलाई म इन्करेज गर्न चाहन्छु, फुल कोर्स गर्नुहोस्, होइन? जस्तै फाइल पनि के हुन्छ भने हामीले कपी गर्छौँ नि, वाट्सएपमा पठाउँछौँ, कता कता पठाउँछौँ, सुइँ जान्छ, 90मा अड्क्यो भने उतापट्टि त्यो होइन फाइल पुग्दैन क्या, तपाईँको मोबाइलबाट म कहाँ आउँदैन, मेरोबाट तपाईँ कहाँ आउँदैन। भन्नुको मतलब नलेज पनि त्यही हो। फुल कोर्स गऱ्यो भने बल्ल 100% होइन तपाईँको चाहिँ नि हुन्छ। र त्यो इन्करेज गर्न चाहन्छु। र जे जति यहाँ तपाईँहरूले लिएर आउनु भएको छ सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ नै हृदयदेखि धन्यवाद छ। भोलि हामी अवश्य पनि यो खदाले हाम्रो अतिथि, प्रमुख अतिथि लगायतका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्नेछौँ है। Thank you so much, नमस्ते। र मैले यहाँ छ केही छ अरू छ भने भन्दा हुन्छ। ल
यसको मूल्य चाहिँ कतिसम्म पर्ने
उत्पादन त्यसै गरी आत्मनिर्भर बन्नुपर्छ भनेर चाहिँ अहिले दिदीबहिनीहरूलाई
अहिले त्यो कुरा नगरौँ, अहिले फेरि कुरा नगरौँ, अहिले यो फ्रीमा आएको छ, पुरा गर्ने हो है।
चाहिँ नि यो खदा बनाउने budget दिएर तालिम दिनुभएको
ल thank you so much दिदीबहिनीहरूलाई। के हामी फोटो खिचौँ त?
छ। त्यो तालिमको एउटा आउटपुट चाहिँ यो पनि हो दर्शकहरू।
फोटो खिचौँ सबैसँग? त्यो पनि होला। ल आउनु त, हामी खदा लाउने टोलीसँग आउनु। ल आउनु आउनु।
ल उहाँहरू चाहिँ तालिम लिइराख्नु भएको छ।
ल कोही उता जाने हो कि होइन? कोही उता जाने हो कि आधी जति? ल
स्वदेशमै बसेर उद्यमशील।
उतापट्टि चाहिँ जानुपर्छ होला, हामी बिचमा बस्छौँ, तपाईँहरू चाहिँ यता आउनुहोस् कि दुईजना चाहिँ ब्यालेन्स हुन्छ, उता पर बस्दा हुन्छ टेबलको पछाडि।
अलिकति एन्टीलाई थोरै पऱ्यो कि।
ल यो राम्रो चिज भयो। ल कमसेकम केही उत्पादन त भयो होइन, केही नहुने देशले।
ल
ल उता मेरो मोबाइलमा हेरौँ, अरूतिर नहेर्दा पनि हुन्छ भन्नु नमिलेको र मात्रै नभनेको मैले। ल हस्, धन्यवाद छ, धन्यवाद छ। हस्
उनीहरूलाई धन्यवाद छ।
ल अब नेक्स्ट सहयोग के अरे समूह।
खदा साँच्चै धेरै उत्पादन गरिराख्नु भएको रहेछ।
तपाईँहरूको लु सुन्नु हजुर, सुन्नु
मिडियाको
के भयो त मिडियाको?
त्यो हामीले चाहिँ धरान उपमहानगरपालिकामा सूचीकृत भएकोहरू जति पनि छन् 19वटा मिडिया हाउसहरू सूचीकृत,
धरान सूचीकृत त छ त नि अनलाइन मिडिया एसोसिएसन।
उहाँहरूको चाहिँ संस्था छ, मिडिया हाउस चाहिँ फेरि छैन नि त सूचीकृत। त्यही भएर उहाँहरूले पाउनु भएन। पोहोर पनि सरले कताबाट के गरिदिनु भएको थियो अरे, पैसा संस्थागत पैसा दिने गरेको थियो अरे नि त, 50,000 कति भन्नुभएको थियो अरे।
के थियो? संस्थागत पैसा दिउँ न त, भइगयो नि, संस्थागत दिउँ, उहाँहरूले गर्नुहुन्छ सबैले है।
त्यो अब अलिकति बसेर बोलेर
त्यो संस्थागत जाँदैन नि त फेरि विज्ञापन।
जान्छ, दिउँ न, भइगयो। पोहोर गरेको थियो होइन,
हो।
ऊ 5,000 मात्रै छुट्याइदिएको छ नि त फेरि प्रचार प्रसारलाई।
जान्छ। त्यही त, त्यसैबाट गरौँ अलिअलि सबैले जति पुग्छ। योगदान हो पत्रकारहरूको होइन, मैले पाएँ खाएँ भन्नुभन्दा पनि उहाँहरूले सबैले हामीले पायौँ भन्ने फिल चाहिँ गराउनुपर्छ।
अस्ति हामी बैठक बसेर जम्मा 17वटा जो दर्ता भएको छन् यहाँ, उनीहरूलाई 2-2 हजारको दरले 17 दुना 34,000 रुपियाँ दिने निर्णय गऱ्यौँ। अनि त्यो कीर्ति टेलिभिजनलाई
त्यो निर्णय चाहिँ यहाँ आयो म कहाँ, त्यो त मैले सदर गर्नुपर्छ होला,
हामी प्रचार प्रसार समितिले गऱ्यौँ, त्यो चाहिँ यहाँकोमा आइपुगेको छ।
यहाँ म कहाँ आउनुपर्छ होला है।
अनि त्यसपछि कीर्ति
यसो गरौँ न, सबैले गरौँ होइन, जति भए पनि जे भए पनि यसो सम्बोधन गऱ्यो भन्ने कुरा हो। ठुलो कुरो चाहिँ दियो खायो भन्ने छैन, हामी आफै सस्टेन भइरहेछौँ होइन। पत्रकारहरू भनेको त्यस्तो पनि होइन, त्यो आशाले पनि आउँदैन कोही पनि।
खोइ भक्ति सर
कता हो ए भक्तिजी, त्यो उ गरेर ल्याउनु, एसोसिएसनलाई पनि उ गरौँ।
सर यस्तो हामीले रकम 50,000 थियो सर, त्यो 50,000 चाहिँ समितिको मार्फतज्यूबाट 50,000 त थियो सर। अब 17वटालाई 34,000 गइगयो, उता मिडिया गर्दा 50,000 सकियो। अब वैकल्पिक स्रोत नभएको हुनाले केही खोज्ने कि भनेर होइन,
ए त्यसको लागि म उ गरिदिन्छु नि त, ल्याउनु एउटा फाइल बनाएर ल्याउनु, सबैले सम्मान गर्नुपर्छ है।
त्यही भएर एउटा बरु हजुरहरूले त्यो 50,000 सकिएको भनेर लेखिदिइसकेपछि मेयर साहबकोमा रिक्वेस्ट गरौँ। विगतमा अब हजुरहरूलाई पनि यस्तो सर, निर्णय भएर सकिसक्यो नि त सर, उहाँहरूले दिने उहाँहरूले समितिले।
त्यो कसरी सक्यो त फेरि? 34 भयो। त्यो निर्णय कसले गर्यो त भनेको? ए त्यो हुँदैन, म कहाँ आउनु पऱ्यो नि त, के अरे मैले सदर गर्नु पऱ्यो नि निर्णय होइन,
हजुर सर, हजुर हजुर सर, हजुर हजुर
मैले सदर गर्नुपर्छ।
हजुर भन्नु न मेयर साहबकोमा छ हजुर, म एकैछिन ल।
ल्याउनुहोस्, अरू पनि थपौँ न, स्रोत थपिदिन्छु म, केही छैन, सबैजना गरौँ न होइन।
कसैलाई पनि म चाहिँ के अरे ऊ नहोस् भन्ने लाग्छ क्या, त्यो हो मेरो चाहिँ एउटा भावना त्यो हो है।
यसो गरौँ न त,
ल कतिजना छ के छ त्यो नम्बर लिएर आउनुहोस् कि होइन, तपाईँहरू कतिवटा मिडिया हुनुहुन्छ त्यो अनुसार म त्यो लेखिदिन्छु नि स्रोत कुन ठुलो कुरो हो र, यसलाई मिसअन्डरस्ट्यान्ड गर्नुपर्छ भन्ने छैन।
म त सिधा फेरि के अरे संस्थागतमै दिँदाखेरि चाहिँ अलिक समस्या आउला फेरि पछि।
कुन चाहिँ
यो के अरे संस्थागत मिडिया हाउसहरूलाई उहाँहरूको त एसोसिएसन हो नि त, संस्था हो उहाँको।
एसोसिएसन हो, एसोसिएसन यहाँ दर्ता छ, सुन्नु न, एसोसिएसन यस्तो छ क्या, एसोसिएसन हो, एसोसिएसन यहाँ दर्ता छ, त्यसले गर्दाखेरि हामीले सम्बोधन गर्नुपर्छ, सबैलाई सम्बोधन गरौँ न भन्ने हो।
जस्तै संस्थालाई दिइसकेपछि भोलि
र त्यसका लागि त्यो स्रोत कसरी खुलाउने भनेर लेख्नु म अहिले लेखिदिइहाल्छु, ल्याउनु है, ल
त्यो फोटोकपी सहित राखेर मेयर साहबकोमा पेस गरौँला।
ल ल ल्याउनुहोस्, म स्रोत खुलाइदिइहाल्छु। ल मिसअन्डरस्ट्यान्ड नहोस् न, हामी सबैजना पत्रकार हो नि होइन, सबैको।
होइन, हामीले भन्नु खोजेको पनि के हो भने विशेष गरी अब जस्तो हाम्रो दिनेशजी पनि पहिले पत्रकारितामा अलिकति भएको मान्छे होला, हामी अनलाइन मिडिया एसोसिएसनमा विभिन्न सेक्टरमा छौँ, तर जसरी यहाँ चाहिँ के अरे एउटा सिन्डिकेट लगाए जस्तो चाहिँ नहोस् भनेको हो होइन।
ल त्यो ऊ फाइल उठाएर ल्याउनु। होइन त्यस्तो हुँदैन,
मेयर साहबको भनाइ ठिक छ, तर साथीहरूले काम गर्दा जनप्रतिनिधिले हो ल ठिक छ, त्यसो गर्दा कसैलाई पनि मार नपरोस् है भन्ने मात्रै हो मेरो भनाइ चाहिँ नि।
होइन यस्तो नि त, अन्तिम निर्णय गर्ने त मैले होला नि त, तपाईँ चुप लाग्नु न, भइगयो त, मैले साइन नगरिकन सदर हुँदैन फाइल। हो हामी काम गर्छौँ, दिनेशजीले पनि गरिराख्नु भएको छ, तपाईँले पनि गरिराख्नु, सबैले गरेका छौँ, सबै पत्रकार हामीलाई चाहिन्छ, पत्रकार बिना तपाईँको चाहिँ नि होइन प्रचार प्रसार हुँदैन, यहाँहरूको पत्रकारिता यहाँहरूको मेहनतलाई सम्मान छ होइन, त्यो ऊ गरौँ न।
त्यति भए भइहाल्यो, हामीलाई केही चाहिएन अरू होइन। सबैले सम्बोधन होस्, कसैलाई पाखा र
ल
ऊ विगतमा 30,000 थियो, कति हो सर भन्नु सरलाई?
कसैलाई काखा नगरियोस् भन्ने मात्रै हो। 30,000 थियो, त्यसले हामी व्यक्तिले खायौँ न, हामीले संस्थागत विकास गऱ्यौँ
30,000 हो। यसो गरौँ न, 30,000को स्रोत खोज्नु पर्ने
ल्याउनु, म ल्याइदिइहाल्छु, लेख्नु।
होइन, त्यो चाहिँ राम्रो हो नि त होइन।
मेयर साहब पैसा गर्नु न।
ए तपाईँ चुप लाग्नु न, अब तपाईँ लाग्नु न होइन, यहाँ सबैजना मान्छेलाई होइन कि एउटा सम्बोधन गर्ने हो कि दियो खायो पायो भन्ने होइन, त्यो सम्बोधन एउटा सम्मान हुनुपर्छ भन्ने भावना हो तपाईँहरूको होइन।
अब हामी मेयर साहब मैले एउटा अनुरोध गरेँ जाउँ मेयर साहब,
हो
त्यो नाथे कति कति कमाएर उ गर्दा त पुग्दैन हामीलाई, तर सम्मान हामी सम्बोधन गर्छौँ, सम्मान गर्छौँ।
यसो गरौँ न हजुर, हामी तिनजना बसेर एउटा गरौँ न, के
सबैजनाले यो उत्सवलाई भव्य रूपमा होइन प्रचार प्रसार खुलेर मन खुलेर गर्नुपर्छ।
हो,
दिनेशजीलाई पनि हामी चाहिँ नि होइन त्यस्तो पनि नभनौँ, उहाँले पनि के अरे जे
काम त
होइन समितिमा त उहाँ आफै पनि हुनुहुन्छ नि, प्रचार प्रसार समितिमा उहाँलाई राखिएको छ,
बुझेको गर्नुभएको छ हो।
होइन भए पनि
ल
तर त्यो दिन उहाँ
कम्तीमा चाहिँ
ल ल हात मिलाउन, हात मिलाउन,
आउनु भएन। ए होइन, हाम्रोमा त्यस्तो केही पनि छैन,
म गरिदिइहाल्छु।
हाम्रोमा त्यस्तो केही पनि छैन।
के भयो नि त एउटा यो मेयरजीलाई मैले अनुरोध गरौँ
फाइल लिएर आउनु
ए
चाहिँ यसरी यो कार्यक्रम
ए ल, अब 1 मिलियन हुन आँट्यो फलोवर, ब्लु टिक बिनै फेरि
हो, त्यति त्यति भएपछि अरू सबै जानकारी हुन्छ।
भरे हेरेको त मेरो नामको के अरे पेज त 200वटा पो रहेछ।
त्यो त्यो टेम्पोमा पनि माइकिङ पनि भइरहेछ, घुमाउनु पठाइसकेको छ।
हो, यति भएपछि यो चाहिँ सेड्युल आधिकारिक हो भनौँ न।
हस् मिसअन्डरस्ट्यान्ड नहोस् होइन, सबै
यसो गरौँ हजुर, हामी
होइन, मिसअन्डरस्ट्यान्डिङ
पत्रकार मान्छे
तिनजना एकछिन जाउँ न।
छैन। मेयर साहब मैले हिजो उहाँलाई भनेको थिएँ, मेयर साहब फेरि
ल त्यो फाइल लिएर आउनु, मैले लेखिदिइहाल्छु। म त साइन हुँदैन क्या।
आविष्कार भवन निर्माण भइसक्यो।
एउटा कुरा के बुझ्नु पर्यो भने नि, सबै निर्णय सदर गर्ने अन्तिम सिग्नेचर मेरो हुन्छ क्या, त्यस्तो। अनि कसले के भन्यो भन्ने कुरामा माइन्ड नगर्नुहोस् न तपाईँहरू।
त्यही भएर त अब हाम्रो साथीहरू पनि कतिपय त्यस्तो भइरहेछ, अघि प्यार प्यार बोलिदिन्छ नि,
मैले साइन नगरिकन, सुन्नु न, मैले साइन नगरिकन कार्यपालिकाले गरेको निर्णय पनि लागु हुँदैन।
अनि यहाँ साथीहरू बिच्केर बिचो।
लास्ट सिग्नेचर होइन मेरो हो क्या। त्यस्तो कहाँ बिच्किएर के के लेखिनुहुन्छ तपाईँ, त्यस्तो होइन नि।
म त लेख्दिनँ, म चाहिँ एकदम आधिकारिक रूपमा जाने हो भन्छु होइन, आधिकारिक रूपमा जानुपर्छ।
आधिकारिक व्यक्ति कहाँ आउनु पर्यो, लास्ट पर्सन म हो नि त। सबै कुरा त्यो अब घरको गाह्रो पनि लाउँदै जाँदा बाङ्गो हुन्छ नि, त्यो ठोकठाक गर्ने मुङ्ग्रो चाहिँदैन, त्यो मुङ्ग्रो सिग्नेचर चाहिँ मेरो हो क्या, म सोझाइहाल्छु नि होइन र, त्यसो हो नि त। ल ल हामी सबै तपाईँको योगदान सबै थुप्रो छ यहाँ है। ल है काम त्यही हो, भोलि र्यालीमा पहिला तपाईँहरू को हो, को हो तपाईँहरू भन्नु त?
थोरै। हजुर, हुन्छ सर। सर्वप्रथम चाहिँ हामीलाई यसो हजुरको यस्तो व्यस्ततामा पनि हजुरहरूले टाइम दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। हामी चाहिँ सम्पूर्ण चाहिँ युएसवाइसीको काउन्सिल मेम्बर हो। यो भनेको चाहिँ हाम्रो युएस एम्बेसी युथ काउन्सिलभित्र चाहिँ हरेक युएस एम्बेसीले चाहिँ हरेक वर्ष 50देखि 55जना चाहिँ युवाहरूलाई छान्छ देशभरिबाट।
ज्यू
अनि त्यसमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ होइन, सिभिक इङ्गेजमेन्ट प्रोजेक्टहरू गर्छौँ। त्यस अन्तर्गत चाहिँ हामी छानिएको चाहिँ 55, हजुर 55जना हौँ।
सुदर्शन सुन्दैछु।
त्यसमा चाहिँ त्यसमध्ये पनि हामीले चाहिँ विभिन्न प्रोजेक्ट्सहरू गर्छौँ र हामी चाहिँ प्रोजेक्ट पहिचान भनेर चाहिँ हामीले प्रोजेक्ट अहिले चाहिँ गर्दैछौँ, जुनमा चाहिँ यही अब युएस एम्बेसी अन्तर्गत नै प्रोजेक्ट हो यो चाहिँ।
ज्यू
अनि अहिले चाहिँ आज
त्यो तल स्टोर के अरे प्रशासनलाई दिइराख्नु, भोलि त्यो प्रयोग गर्नुपर्छ। ल हजुर हजुर।
अनि हामीले चाहिँ यहाँ धरानकै बिपिकेएचएसमा चाहिँ हाम्रो यो वर्कसप गर्न लागेको छौँ। हाम्रो वर्कसप र हाम्रो प्रोजेक्टको बारेमा चाहिँ हल्का भन्नुपर्दा हामी चाहिँ एलजिबिटिक्युआईको चाहिँ इन्क्लुसिभ हेल्थ केयर, उहाँहरूको लागि चाहिँ हेल्थ एक्सेस निडहरूमा चाहिँ समस्या पर्ने र त्यस्तो कुराहरूमा चाहिँ त्यति ध्यान आकर्षण चाहिँ भएको छैन भनेर।
तपाईँहरू चाहिँ बिपीबाट
होइन सर, हामी चाहिँ विभिन्न ठाउँबाट छौँ। बिपिकेएचएसमा धरानमा हाम्रो चाहिँ दुईवटा कार्यशाला छ, वर्कसप, एउटा धरानमा एउटा काठमाडौँमा।
अच्छा अच्छा,
धरानमा चाहिँ बिपिकेएचएसमा छ, हामी काठमाडौँबाट आएको सबैजना।
ए
तर आर्जु सरी म चाहिँ सर कुसुम, पूजा अनि हाम्रो सङ्गीता
तपाईँहरू के अरे डक्टरहरू?
हजुर, सबैजना होइन, म र रोजी दिदी चाहिँ डक्टर
सबै। हजुर
ए
हो, मेडिकल अधिकृतहरू हौँ। उहाँहरू पब्लिक हेल्थ प्रोफेसन, न्युट्रिसन सबै डाइभर्स ब्याकग्राउन्डबाट छौँ कि।
हजुर हजुर।
हजुर, उहाँ चाहिँ हाम्रो युएसवाइसीको यो युवा परिषदमा चाहिँ सबै विभिन्न डाइभर्स ब्याकग्राउन्डबाट आउँछौँ अनि एउटा मिलेर एउटा प्रोजेक्ट गर्नुपर्ने हुन्छ।
अच्छा अच्छा, अच्छा,
त्यसमा चाहिँ अब हाम्रो प्रोजेक्ट पहिचान चाहिँ अब हामीले चाहिँ लैङ्गिक तथा अल्प समुदायमा चाहिँ काम गर्ने भनेर चाहिँ एउटा प्रोजेक्ट लिएर आएको हौँ होइन। अनि हामीले चाहिँ धरानलाई चाहिँ बिपिकेएचआइएस चाहिँ एकदमै ठुलो इन्स्टिट्युसन हो नि त, अनि प्लस हाम्रो मेडिकल करिकुलम पनि त्यति अपडेटेड छैन। अहिले रिसेन्ट अब मान्छेहरूको निड के छ त होइन, स्वास्थ्यमा चाहिँ निड के छ, त्यो निड बेसमा चाहिँ कसरी ल्याउन सकिन्छ एउटा प्रोजेक्ट गरेरै उनीहरूले ट्रेनिङ कसरी दिन सकिन्छ भनेर चाहिँ हामीले त्यही डेभलप गरेर वेबसाइटहरू बुकलेटहरू लन्च गरेर अब यहाँ चाहिँ एउटा ट्रेनिङ गरेर प्लस यहाँ नै लन्च गर्ने भनेर चाहिँ एउटा कार्यक्रम लिएर आएको छौँ। अनि हजुरलाई पनि एउटा सम्बोधन गर्नुहुन्छ कि भनेर आज चाहिँ हजुरलाई भेट्न आएको छ।
ए ठिक छ, खुसी लाग्यो। यहाँहरू के अरे बसाइ चाहिँ कता, काठमाडौँतिर कि धरान?
काठमाडौँ।
काठमाडौँ।
हजुर
ए ल ठिकै छ त, गरौँ न।
मलाई त थाहै छैन पहिला
हाम्रो इभेन्ट चाहिँ भोलिको, तर ठ्याक्क भोलि फेरि धरानमा पनि अब धरान डे
हजुर।
त्यही त, धरान उत्सव छ हाम्रो भोलि।
ठ्याक्क जुँदैछ हाम्रो चाहिँ।
भन्नु त
अँ।
अनि हामीले चाहिँ स्वास्थ्य शाखाको प्रमुखलाई पनि एकछिन बिहानको समय निकालेर आइदिनु भयो भने राम्रो हुन्छ
प्रपोजल लिएर आउने, प्रपोजल लिएर आउने तिम्रो हो।
स्वास्थ्य शाखा ठिक छ, म भनिदिइहाल्छु।
को प्रमुखलाई पनि। हजुर पनि भ्याउनुहुन्छ भने।
म चाहिँ यो चाँजो बाँझो मिलाउनु त्यतातिर अलिक व्यस्त हुन्छु होला होइन, म समय भयो भने त म आइहाल्छु होइन, गरौँ न है।
हजुर।
Thank you.
पछि चाहिँ आएको छ नि त्यो चाहिँ। र हामीले चाहिँ यही अन्तर्गत चाहिँ हामीले यो 6 महिनाको वाला प्रोजेक्ट थियो, एक वर्षकै वाला यो युवा परिषद चाहिँ हाम्रो एभ्री इयरको हुन्छ। 2024को कोहोर्ट चाहिँ हामीहरू हौँ होइन सर। अनि यसमा चाहिँ हामीले अब 6 महिना अगाडि चाहिँ हामीले विभिन्न रिसर्चहरू गरेर चाहिँ अब नेपालमा चाहिँ स्पेसिफिकली हुन्छ नि साउथ एसियन कन्टेक्सबाटै हेर्दा चाहिँ नेपालमा के के छ त, अब हजुरलाई निडहरू के के छ भनेर चाहिँ हामीले बुकलेट र वेबसाइट लन्च गरेर चाहिँ त्यो डेटाहरू चाहिँ हामीले अब एउटा कसरी दिन सकिन्छ, अब हाम्रो मेडिकल करिकुलममा चाहिँ छँदै छैन कि हजुरलाई माइनोरिटी अल्पसमूह यो समुदायहरूलाई चाहिँ कसरी टार्गेट गर्ने भनेर यसरी स्वास्थ्यमा चाहिँ के स्पेसिफिक निड्सहरू हुन्छ होइन, त्यस्तो भनेर चाहिँ मेडिकल करिकुलममा पनि छैन। सो त्यो ट्रेनिङ चाहिँ हामीले दिन खोजेको हौँ होइन। अनि त्यसलाई चाहिँ अब हामी त एक दिन मात्रै आएर त मिल्दैन नि त, सस्टेनेबल हुँदैन नि त। सो हामीले चाहिँ बुकलेट र वेबसाइट नै लन्च गरेको छौँ। बुकलेट चाहिँ हामीले हजुरहरूलाई भोलि नै एकचोटि हजुर यता के अरे अफिसमा पनि गएर चाहिँ हामी हजुरलाई हस्तान्तरण चाहिँ गर्छौँ। हजुर, भोलि वा पर्सितिर चाहिँ
पर्सि भोलि बिदा हुन्छ, पर्सि।
है। हुन्छ,
भोलि त बिदा छ, पर्सितिर गरौँ न।
हजुर हुन्छ,
हुन्छ सर, हुन्छ। यो तल प्रशासनमा दिइराख्नुहोस् होइन, म स्वास्थ्य महाशाखालाई अहिले बोलाइहाल्छु एकैछिन ल।
हजुर
हुन्छ सर, हामी हजुरसँग एउटा फोटो खिच्न सक्छौँ त सर?
एक फोटो खिच्नु।
खिचिदिनै पर्छ नि।
हजुर।